अगाडि डी छ, स्ट्रेस सेकेन्ड सिलेबलमा, अनि यो एस हो, एस भनेको स भनिन्छ अङ्ग्रेजीमा, अनि ठ, अनि र, अनि ओई। यो डिस्ट्रोय भयो। मैले मेरा विद्यार्थीहरूलाई बारम्बार सम्झाउँदा पनि उनीहरूले डेस्ट्रोय डेस्ट्रोय मात्रै भन्छन्। कुनै कुनै विद्यार्थीहरूले चाहिँ डिस्ट्रोय भन्छन् भने कुनै कुनै विद्यार्थीहरूले चाहिँ डेस्ट्रोय भन्छन्। वास्तवमा यो शब्दको उच्चारण डेस्ट्रोय होइन। नेपाली ट्रान्सलेसन हुँदैन अङ्ग्रेजीमा। नेपाली भनेको नेपाली नै हो, अङ्ग्रेजी भनेको अङ्ग्रेजी नै हो। डिई डे के क के चाहिँ ख जिए ग जिए चाहिँ घ होइन। के क के चाहिँ ख हाम्रो नाम लेख्नको लागि प्रयोग भएको हो। काठमाडौँ के ए का टिएच ठ एमएनडियु मान्डु काठमाडौँ। आरए रा यम राम पियुआर पुर रामपुर। तर यो शब्दको बनावटै यस्तो खालको छ कि where we cannot guess and we cannot translate this sentence into our Nepali, like के क के चाहिँ ख के क के का। So this is not day. DE day S छ डेस टिआरओ ट्रो वाइई डेस्ट्रोय होइन, डिस्ट्रोय। अगाडि डी भन्ने अलिकति जोड दिएर उच्चारण गर्ने सेकेन्ड सिलेबलमा, स्मा डिस होइन, डिस हान्नु पऱ्यो नि, डिस्ट्रोय। सो यो जानकारी तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै जानकारीको लागि मेरो च्यानल फलो गर्न सक्नुहुन्छ। I have uploaded many videos related to English language and I will make lesson class too. So if you are interested to join English language free, you can visit my YouTube channel Khatri Institute. I will be available everywhere and anywhere and anytime. Thank you. Have a nice day. Keep watching, keep loving me.